आज आठौँ दिनमा छौँ हामी, के छ प्रतिक्रिया तपाईँको?
हामी आज आठौँ दिनमा प्रवेश गरेका छौँ। आठौँ दिनमा पनि हामीले बौद्धिक वर्ग तरिकाले हामीले सृजनशीलता अपनाएर हामीले नाच गानद्वारा हामीले सरकारलाई घचघच्याइरहेका छौँ। कानमा तेल हालेर बस्ने होइन, हाम्रो मागलाई अहिले आठौँ दिनसम्म पनि कुनै सुनवाई भएको छैन। यो हाम्रो
यो तपाईँहरूको आन्दोलन त भइहाल्यो नै, तपाईँहरू चाहिँ बाल शिक्षिका हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ कतिको अभिभावकत्व जिम्मेवारी गराएको छ अथवा तपाईँको सेवा सुविधा होला, त्यहाँ चाहिँ तलब दिने कुरादेखि त्यहाँका भाइ बहिनीहरूको भौतिक पूर्वाधारको कुरा होला, त्यसलाई चाहिँ कसरी हेरेको छ स्थानीय तहले?
एकदमै सर, एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हाम्रो स्थानीय तहले कुनै स्थानीय तहले 10,000 माथि सङ्घबाट नै दिएको छ, कुनै स्थानीय तहले थपेको छ, कुनै स्थानीय तहले थपेको छैन। तर हाम्रो स्थानीय तहले हाम्रो भेरी नगर पालिकाले चाहिँ हाम्रो सङ्घबाट 10,000, त्यसपछि गएर नगरपालिकाबाट 7,000 थपेको छ। र हामीले
त्यही त धेरै धेरै नगरपालिकाहरूमा नदिएको चाहिँ गुनासो आइरहेको छ। हामीले चाहिँ धेरै खबर सुनिरहेका छौँ, धेरै बाल शिक्षिकाहरू तपाईँको चाहिँ एकदम राम्रो छ। भेरी नगरपालिका चाहिँ तपाईँहरू बाल शिक्षिकाहरूलाई चाहिँ एकदम राम्रो सेवा सुविधा दिइरहेको छ होइन त?
सेवा सुविधा जुन सङ्घले भनेको सेवा सुविधा नै दिइरहेको छ।
खै अब आज आएको हामी आठौँ दिन भइसके तापनि अझै पनि सरकारले कानमा तेल हालेर बसेको जस्तो अवस्था आइरहेछ। अझै पनि कुनै पनि प्रतिक्रिया आउन सकेको छैन। खै के हो, नगुनेको हो, नसुनेको हो कि? हामी आज हिजो दोस्रो घेरा तोड्यौँ, आज तेस्रो घेरा तोड्न बाध्य भएका छौँ। शिक्षा भनेको साझा थलो हो, सर्वश्रेष्ठ थलो हो। योलाई हामी सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी, सङ्घ संस्था, सरकार, अब अभिभावक, शिक्षक सबैले यसलाई भलो चिताउनु उचित हुन्छ। यो हाम्रो मात्रै लडाइँ नभएर यो सारा सिङ्गो नेपालीको नै लडाइँ जस्तो लाग्छ मलाई।
तपाईँलाई लाग्दैन अब उहाँ गाउँतिर काफल ऐसेलु पाकिसके छिटो ऐन दिएपछि जाँदा जस्तो लाग्दैन?
त्यो त अब जबसम्म त्यस्तो काफल ऐस्यालु भन्ने त कुरा त पछि खान पनि सकिन्छ नि। 17-18 थरीका शिक्षकहरू छन्, बाल विकास, त्यसपछि अस्थायी प्रक्रियाका शिक्षकहरू, थायी शिक्षकहरू, तिनी सबै शिक्षकहरूलाई सोचेको जस्तो ऐनहरू पुरा गर्नु पर्यो। ऐन छैन।
आज तपाईँ एउटा बाल विकास शिक्षिका भएको नाताले आज बाल विकास शिक्षिकामा धेरै समस्या देखिएको छ देशैभरिका शिक्षिकामा। तपाईँको चाहिँ त्यहाँ के के समस्या छ, तपाईँको आफ्नो चाहिँ व्यक्तिगत र तपाईँले देखेको समस्या के के हो?
अब किन भन्दा बाल विकासमा त धेरै समस्याहरू हुन्छ नि। त्यो बच्चाहरू सानो बच्चा हुन्छ, त्यो सानो बच्चालाई कसरी फुलाउने फलाउने भन्ने कुरामा हरेक तर्कहरू छन्। सबैभन्दा उत्कृष्ट त सबैभन्दा जग शिक्षाको जग नै बाल विकास नै हो। यो बाल विकासलाई समग्र रूपले निहालेर हेर्नुपर्छ। यो बाल विकासलाई एउटा मुछेको माटो, त्यो मुछेको माटोलाई हामीले कस्तो बनाउन सक्ने, त्यो सृजनशील कसरी बनाउन सक्ने, ज्ञानहरू कसरी फैलाउन सक्ने, त्यो बच्चालाई कस्तो खालको बनाउने भन्ने कुरा त हाम्रो आम नेपाली दाजुभाइ, सरकार, आम शिक्षकहरू, अभिभावक सबैकोमा एउटा भर पर्ने कुरा हो। त्यसैले यसलाई एउटा राजनीतिक तरिकाले, एउटा अन्य तरिकाले एउटा नसोचेर यसलाई एउटा बौद्धिक शिक्षालाई अलिकति अगाडि लम्काउनुपर्छ भनेर यसलाई बौद्धिक तरिकाले सम्पूर्णले सोचिदिनु हुन म एउटा अनुरोध गर्न चाहन्छु।
के तपाईँहरूलाई चाहिँ एकदम अन्याय भएको हो? के बाल शिक्षिकाहरू एकदम अन्यायमा हुनुहुन्छ? के के समस्या छन् त्यहाँ धेरै अन्यायको भएको भए?
हामीलाई त धेरै समस्या र अन्यायहरू छन् नि हामीलाई। किन भन्दा अब अहिले मैले पढाउन लागेँ 16-17 वर्ष भइसक्यो।
हजुर, तपाईँ एकदम धेरै लामो अनुभव भए हुनाले पनि तपाईँले चाहिँ त्यहाँ इसिटीभित्र चाहिँ के के सुधार गर्नुपर्नेछ, जस्तो त्यहाँको भौतिकदेखि लगेर होइन, अनि चाहिँ तपाईँहरूका आफ्ना सेवा सुविधा होला, त्यो सरस्वती एक बुँदागत रूपमा राखिदिनु न।
हाम्रो सेवा सुविधाहरू त गोल्ड जस्तै अब अस्थायी अहिले दरबन्दीमा लिनु पर्यो, अनि त्यसपछि अब शिक्षकहरूलाई हाम्रो थायी प्रक्रिया ल्याउनु पर्यो। त्यस्तो हुन्न रोकेर यसपालि शिक्षा ऐन ल्याउँछु ठोकेर, यसपालि शिक्षा ऐन ल्याउँछु खोसेर।
हामी ताली बजाएर।
यस किन सरकार निजामती सेप्दैछौ शिक्षकलाई कति नै हेप्दैछौ हुन्न छेकेर, यसपालि शिक्षा ल्याउँछु खोसेर, यसपालि शिक्षा ल्याउँछु खोसेर, यसपालि शिक्षा ल्याउँछु खोसेर।
नमस्कार आदरणीय दर्शक, हामी चाहिँ मेरा गुरुहरूको शिक्षकहरूको चाहिँ डे 1 देखि आज डे 8 सम्म भइरहँदाखेरि हामी निरन्तर रिपोर्टिङमा छौँ, सडकमा छौँ, हामीले निरन्तर प्रतिक्रिया लिइरहेका छौँ। यति बेला मेरो बिचमा एकजना म्याम हुनुहुन्छ। आजको ताजा अवस्था र आज डे 8 सम्म आइरहँदाखेरि उहाँको प्रतिक्रिया के छ, हामी प्रतिक्रिया लिने तर्खरमा छौँ। यति बेला डे 1 देखि आज डे 8 सम्म भइरहँदाखेरि म्याम नमस्कार, यहाँको परिचय,
नमस्ते, मेरो नाम माया मगर, जाजरकोट भेरी नगरपालिका 2 पोखरा।
यहाँ चाहिँ यहाँको विद्यालय र यहाँले पढाउने विषय?
मेरो त इसिडी हो हजुर, अनि मेरो पढाउने विद्यालय श्री जनता प्राथमिक विद्यालय।
इसिडी। आज हामी 8औं दिनमा छौँ म्याम। तपाईँहरू एकदम चाहिँ रमाइलो तरिकाले यहाँ आन्दोलन चाहिँ सफल पारिरहनु भएको छ, एकदम सृजनशील तरिकाले आफूले चाहिँ गीत गाएर आज डे 8 सम्म आउँदै गर्दा तपाईँको प्रतिक्रिया के छ? यहाँ सरकारले सुन्ने नसुन्ने अवस्था के भइराखेको छ?
खै अब आज आएको हामी 8औं दिन भइसके तापनि अझै पनि सरकारले कानमा तेल हालेर बसेको जस्तो अवस्था आइरहेछ। अझै पनि कुनै पनि प्रतिक्रिया आउन सकेको छैन। खै के हो, नगुनेको हो, नसुनेको हो कि? हामी आज हिजो दोस्रो घेरा तोड्यौँ, आज तेस्रो घेरा तोड्न बाध्य भएका छौँ। अझै पनि सरकारले कुनै पनि प्रतिक्रिया दिन सकेका छैन। अब हामी अब जतिन्जेलसम्म यो ऐन, नयाँ ऐन 2028 सालको पुरानो ऐन खारेज गरेर सङ्घीयता ऐन जबसम्म आउँदैन तबसम्म हामी यहाँ रोडमा बसिरहन्छौँ, हामी लडिरहन्छौँ। एउटा कलम सृजनशील तरिकाले एउटा यो हामी रमाइलो मात्र होइन, एउटा सन्देशमूलक गीतहरूबाटै सरकारलाई आवाज पुर्याउँ भनेर एउटा हामीले सृजनशील तरिकाले आन्दोलन गरेका छौँ। हामी एउटा कलमले आन्दोलन गर्ने हो, एउटा हतियारले आन्दोलन गर्ने होइन। हतियारले गर्ने हाम्रो त्यस्तो नियम नै छैन, हाम्रो बौद्धिक लडाइँ हो। एउटा यो शिक्षा भनेको साझा थलो हो, सर्वश्रेष्ठ थलो हो। योलाई हामी सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी, सङ्घ संस्था, सरकार, अब अभिभावक, शिक्षक सबैले यसलाई भलो चिताउनु उचित हुन्छ। त्यसैले यो हाम्रो मात्रै लडाइँ नभएर यो सारा सिङ्गो नेपालीको नै लडाइँ जस्तो लाग्छ मलाई।
तपाईँलाई लाग्दैन अब उहाँ गाउँतिर काफल ऐसेलु पाकिसके, छिटो ऐन दिएपछि जाँदा जस्तो लाग्दैन?
त्यो त अब जबसम्म त्यस्तो काफल ऐस्यालु भन्ने त कुरा त पछि खान पनि सकिन्छ नि। एउटा अब हामीलाई त चिन्ता के छ भनेपछि नयाँ ऐन आउनु पर्यो, जसरी भए पनि हामीलाई सोचेको ऐन आउनु पर्यो। 17-18 थरीका शिक्षकहरू छन्, बाल विकास, त्यसपछि अस्थायी प्रक्रियाका शिक्षकहरू, थायी शिक्षकहरू, तिनी सबै शिक्षकहरूलाई सोचेको जस्तो ऐनहरू पुरा गर्नु पर्यो, नयाँ ऐन आउनु पर्यो। त्यसैले त्यो ऐन ल्याउनको लागि, त्यो ऐन छिट्टै सरकारले दियोस् भन्नको लागि हामीले कुरिरहेछौँ। त्यसैले त्यो काफलको लागि हाम्रो त्यस्तो चासो छैन।
आज तपाईँ एउटा बाल विकास शिक्षिका भएको नाताले आज बाल विकास शिक्षिकामा धेरै समस्या देखिएको छ देशैभरिका शिक्षिकामा। तपाईँको चाहिँ त्यहाँ के के समस्या छ? तपाईँको आफ्नो चाहिँ व्यक्तिगत र तपाईँले देखेको समस्या के के हो?
अब किन भन्दा बाल विकासमा त धेरै समस्याहरू हुन्छ नि, त्यो बच्चाहरू सानो बच्चा हुन्छ, त्यो सानो बच्चालाई कसरी फुलाउने फलाउने भन्ने कुरामा हरेक तर्कहरू छन्। सबैभन्दा उत्कृष्ट त सबैभन्दा जग शिक्षाको जग नै बाल विकास नै हो। यो बाल विकासलाई समग्र रूपले निहालेर हेर्नुपर्छ। यो बाल विकासलाई एउटा मुछेको माटो, त्यो मुछेको माटोलाई हामीले कस्तो बनाउन सक्ने, त्यो सृजनशील कसरी बनाउन सक्ने, ज्ञानहरू कसरी फैलाउन सक्ने, त्यो बच्चालाई कस्तो खालको बनाउने भन्ने कुरा त हाम्रो आम नेपाली दाजुभाइ, सरकार, आम शिक्षकहरू, अभिभावक सबैकोमा एउटा भर पर्ने कुरा हो। त्यसैले यसलाई एउटा राजनीतिक तरिकाले, एउटा अन्य तरिकाले एउटा नसोचेर यसलाई एउटा बौद्धिक शिक्षालाई अलिकति अगाडि लम्काउनुपर्छ भनेर यसलाई बौद्धिक तरिकाले सम्पूर्णले सोचिदिनु हुन म एउटा अनुरोध गर्न चाहन्छु।
के तपाईँहरूलाई चाहिँ एकदम अन्याय भएको हो? के बाल शिक्षिकाहरू एकदम अन्यायमा हुनुहुन्छ? के के समस्या छन् त्यहाँ? धेरै अन्यायको भएको भए?
हामीलाई त धेरै समस्याहरू अन्यायहरू छन् नि हामीलाई। किन भन्दा अब अहिले मैले पढाउन लागेँ 16-17 वर्ष भइसक्यो।
हजुर, तपाईँ एकदम धेरै लामो अनुभव भए हुनाले पनि तपाईँले चाहिँ त्यहाँ इसिडीभित्र चाहिँ के के सुधार गर्नुपर्नेछ, जस्तो त्यहाँको भौतिकदेखि लगेर होइन, अनि चाहिँ तपाईँहरूका आफ्ना सेवा सुविधा होला, त्यो सरस्वती एक बुँदागत रूपमा राखिदिनु न।
हाम्रो सेवा सुविधाहरू त गोल्ड जस्तै अब अस्थायी अहिले दरबन्दीमा लिनु पर्यो, अनि त्यसपछि अब शिक्षकहरूलाई हाम्रो थायी प्रक्रिया ल्याउनु पर्यो। त्यस्तै अब थायी बाट अवकाश भइसकेपछि एउटा गोल्डन हेड चेक चाहियो भनेर भनिरहेको छु। अनि त्यसपछि हाम्रो शिक्षकहरूको एउटा छुट्टै समस्याहरू छ। विद्यार्थीलाई पनि हामीलाई मात्र नभएर एउटा साना विद्यार्थीलाई पनि एउटा शैक्षिक वातावरणदेखि लिएर भौतिक वातावरण पनि हुनुपर्यो। शैक्षिक व्यवस्थापन, शैक्षिक सामग्रीको व्यवस्थापन, भौतिकको व्यवस्थापन त्यो हुन एकदम जरुर छ। किन भन्दा त्यो अन्य विकसित मुलुकमा हेर्ने हो भने ती साना बच्चाहरूलाई हरेक कुरामा खेलाउनदेखि लिएर रोमान्टिकदेखि लिएर नाच्न गाउनदेखि लिएर हरेक वाद्यवादन जस्तो सबै कुराहरू पुरा पुख्तो गरेको हुन्छ। हाम्रो नेपालमा त्यस्तो छैन। किन भन्दा त्यो गर्नको लागि आम नेपाली दाजुभाइ दिदीबहिनी यो सरकारले पनि त्यसलाई विशेष गरी त्यो इसिडीलाई हेर्न जरुर जस्तो लाग्छ मलाई। किन भन्दा सानो बच्चाहरू त लाई बढाउनको लागि फुलाउनको लागि त हरेक मेहनत चाहिन्छ। त्यसैले त हाम्रो देश पछाडि परेको छ। हाम्रो देशलाई पछि पढ्नबाट अघि बढ्नबाट जसरी पनि यसलाई उत्थान गर्नको लागि सरकारले हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। किन भन्दा सरकारले आजसम्म त्यस्तो व्यवस्थित त्यस्तो कुनै पनि केही छैन। त्यसैले फेरि पनि भन्न चाहन्छु, इसिडी शिक्षकलाई शैक्षिकदेखि लिएर भौतिकदेखि लिएर इसिडी शिक्षकलाई पनि त्यस्तै व्यवस्थापन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। पोहोर सालको कृष्ण थापा म्याडमले हाम्रो मागहरू त्यहाँ सरस्वती मागहरू छन्, जो सम्झौता सरकारलाई सम्झौता भएको छ त्योहरू सबै पुरा हुनु पर्यो भनेर मेरो मागहरू छन्।
अब अन्त्यमा म्याम, तपाईँका भाइ बहिनीले अभिभावकले चाहिँ हेरिरहनु भएको छ जाजरकोटबाट, अन्त्यमा अब यो विद्यालय बन्द भए हुनाले पनि यति बेला चाहिँ तपाईँहरू त सडकमा हुनुहुन्छ, अब अभिभावकले चाहिँ तिनी साना बालबालिकालाई चाहिँ कसरी चाहिँ मतलब ह्यान्डल गरिदिनु होला भन्नुहुन्छ, यहाँबाट के सल्लाह सुझाव दिनुहुन्छ अन्त्यमा भाइ बहिनीहरूलाई?
अब किन भन्दा अब यो अब नानी बाबुहरूलाई अब हामी आन्दोलनमा छौँ। अब जसरी तपाईँहरू अब अभिभावक हुनुहुन्छ, एउटा अभिभावकको नाताले पनि हामी शिक्षकहरूको मात्रै आन्दोलन नभएर अभिभावकको पनि एउटा आन्दोलन हो। सरकारले केही नयाँ तरिकाले नयाँ ढङ्गले एउटा चलाउनुपर्छ भन्ने सोचिदिनु होला। हाम्रो आन्दोलन नभएर साझा सर्वश्रेष्ठ थलो हो भनेर सम्झिनु होला। अब एउटा शिक्षकको मात्रै माग होइन, एउटा विद्यार्थीको पनि माग हो भनेर सम्झिदिनु होला। अनि विद्यार्थीहरूलाई पनि अनेक तरिकाले, रोमान्टिक तरिकाले, अनेक बौद्धिक तरिकाले अगाडि बढाउनु यसलाई जरुर छ भनेर त्यही नियममा ल्याउनको लागि हामी लडिरहेछौँ भनेर सम्झिदिनु होला। तपाईँहरूले पनि आवाज उठाइदिनु होला। विद्यार्थी उस्तै परे विद्यार्थीले अभिभावकले पनि आवाज उठाउनु पर्ने हुन्छ। समग्रले आवाज उठाइदिनु होला, समग्रले यसलाई पोजिटिभ तरिकाले सोचिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु।
अन्त्यमा शिक्षा ऐन आउनेमा तपाईँ कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ?
म त पोहोर साल अब सम्झौता भएको छ, जसरी पनि आउनुपर्छ भन्ने मेरो भावना छ है। जसरी पनि
शिक्षा ऐन त आइसक्यो तर लागू भएन भन्ने धेरै शिक्षकहरूको गुनासो देखिन्छ। यहाँलाई चाहिँ लागू हुनुमा चाहिँ के कन्जुसाइ भएको जस्तो देख्नुहुन्छ तपाईँ?
अब यहाँ अब मलाई त लाग्छ जहाँसम्म अब सरकारले कुन ठाउँमा कुन कुनामा शिक्षा ऐन लुगाएको छ थाहा छैन। अब राजनीतिक पावर हो कि या त अब शिक्षालाई अगाडि बढ्न दिनु हुँदैन भन्ने कुरा हो कि क्या हो। अब निजामतीलाई माथितिर बढाएको बढाइ छ, हामीलाई कुनै पनि केही सेवा सुविधा छैन। अब त्यही कारण अब जसरी हुन्छ तसरी हुन्छ। यो शिक्षालाई समग्र रूपमा हेरिदिएर, यो शिक्षालाई राजनीतिक रूपमा नहेरेर जसरी पनि अगाडि बढाओस्, छिट्टै हाम्रो हातमा ऐन परोस्, सोचे जस्तो नयाँ ऐन एउटा सङ्घीयता ऐन छिट्टै जारी होस्, छिट्टै लेखेर हाम्रो हातमा परोस् भन्न चाहन्छु।
हामी धेरै तरिकाले म्याम आन्दोलन गरिरहेका छौँ। तपाईँ पनि एउटा कलाकार जस्तो मान्छे भयो हुनाले त्यस्तो कुनै सिर्जना छ? हामी यति बेला सरकारलाई त्यो जुन तरिकाले चाहिँ आन्दोलन गरौँ आज यो सडकबाट, त्यस्तो कुनै छ कला जस्तो सिर्जना तपाईँको
हजुर, त्यस्तो ए
छोटोमा?
हामी ताली बजाएर
हुन्न रोकेर यसपालि शिक्षा ऐन ल्याउँछु ठोकेर, यसपालि शिक्षा ऐन ल्याउँछु खोसेर। यस किन सरकार निजामती सेप्दैछौ शिक्षकलाई अति नै हेप्दैछौ हुन्न छेकेर, यसपालि शिक्षा ऐन ल्याउँछु खोसेर, यसपालि शिक्षा ऐन ल्याउँछु खोसेर, यसपालि शिक्षा ऐन ल्याउँछु खोसेर।
हस्, यहाँलाई सिर्जना र समय संवाद र अनि यहाँको प्रतिक्रियाका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ हजुरलाई पनि, भाइलाई पनि धेरै धेरै धन्यवाद छ। यो खबर अब जसरी हुन्छ तसरी हुन्छ, सरकारसम्म पुर्याइदिनु हुन भनेर मैले भाइलाई आग्रह गरेँ मिडिया मार्फत।
पत्रकार भाइहरूको पनि यसमा
अर्को यतातिर मैले अर्को म्याम देखिरहेको छु। म्याम नमस्कार, यहाँको परिचय?
नमस्कार। मेरो नाम बिमला शर्मा, भेरी नगरपालिका 4, जाजरकोट।
आज आठौँ दिनमा छौँ हामी, के छ प्रतिक्रिया तपाईँको?
हामी आज आठौँ दिनमा प्रवेश गरेका छौँ। आठौँ दिनमा पनि हामीले बौद्धिक वर्ग तरिकाले हामीले सृजनशीलता अपनाएर हामीले नाच गानद्वारा हामीले सरकारलाई घचघच्याइरहेका छौँ। पक्कै पनि हाम्रो यो सरकारले हाम्रो मागहरूलाई सम्बोधन गर्नेछ। यो मागहरूलाई हामीले जसरी पनि हाम्रो यो माग एकदम कानमा तेल हालेर बस्ने होइन। हाम्रो मागलाई अहिले आठौँ दिनसम्म पनि कुनै सुनवाई भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ हामीलाई थाहै छैन शिक्षकले किन आन्दोलन गरिराख्नु भएको छ भन्नुभएको छ। ए सरकार, हाम्रो आन्दोलन आठौँ दिन भइसक्यो। यो आन्दोलन हामीले एउटा नितान्त व्यक्तिगत भन्दा पनि हामीले समग्र देशको निम्ति हामीले यो ऐन ल्याउन खोजिरहेका छौँ। यो हाम्रो ऐन जसरी पनि आउनुपर्छ। यो ऐन आउनुमा हाम्रो मात्रै साथ भएर हुँदैन, तपाईँ पत्रकार भाइहरूको पनि एकदम साथ सपोर्ट आफ्नो ठाउँबाट कसरी हुन्छ हाम्रो आन्दोलनलाई तपाईँहरूको साथ सपोर्ट हुनेछ भन्ने हामी आशा राख्दछौँ।
तपाईँ चाहिँ कुन विषय पढाउनुहुन्छ? अलिक आउनु न।
म पनि इसिडी शिक्षक नै हो जाजरकोटको।
आज राज्यले इसिडी शिक्षकहरूलाई धेरै चाहिँ ठगिरहेको चाहिँ धेरै गुनासो आइरहेको छ। हामीले राज्यबाट कुरा सुनिसक्यौँ, राज्यलाई हामीले सल्लाह सुझाव दिइसक्यौँ।
एकदमै
यहाँ स्थानीय तहको पनि केही भूमिका हुन्छ इसिडी शिक्षकहरूलाई। तपाईँ चाहिँ अन्त्यमा इसिडी शिक्षिका भएको हुनाले आज स्थानीय तहलाई चाहिँ यहाँबाट भेरी नगरपालिकालाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ? त्यहाँको राज्य सरकारले चाहिँ स्थानीय तहले चाहिँ तपाईँहरूलाई इसिडी शिक्षिकाहरूलाई त्यहाँका भाइ बहिनी साना भाइ बहिनीहरूलाई चाहिँ कतिको हेरेको छ, कतिको अभिभावकत्व जिम्मेवारी बोध गराएको छ र केही छ भने चाहिँ सल्लाह सुझाव अनि प्रतिक्रियाका लागि केही कुरा राखिदिनु न।
नितान्त हामीले हाम्रो भेरी नगरपालिका जाजरकोट हो हाम्रो स्थानीय तहले हाम्रो यस आन्दोलनलाई एकदम धेरै साथ सपोर्ट गरेको छ। अझै पनि हाम्रो स्थानीय तहले हाम्रो आन्दोलन सफल नहुँदासम्म हाम्रो स्थानीय तह, हाम्रो वडा स्तरीय, त्यसपछि लिएर हाम्रो नगर देखि लिएर हाम्रो सङ्घले पनि हाम्रो यस आन्दोलनलाई सपोर्ट गर्नेछ भन्नेमा हामी एकदमै आशा छौँ। र हाम्रो यो आन्दोलन यो हाम्रो
यो तपाईँहरूको आन्दोलन त भइहाल्यो नै, तपाईँहरू चाहिँ बाल शिक्षिका हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ कतिको अभिभावकत्व जिम्मेवारी गराएको छ अथवा तपाईँको सेवा सुविधा होला, त्यहाँ चाहिँ तलब दिने कुरादेखि त्यहाँका भाइ बहिनीहरूको भौतिक पूर्वाधारको कुरा होला, त्यसलाई चाहिँ कसरी हेरेको छ स्थानीय तहले?
एकदमै सर एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हाम्रो स्थानीय तहले कुनै स्थानीय तहले 10,000 माथि सङ्घबाट नै दिएको छ, कुनै स्थानीय तहले थपेको छ, कुनै स्थानीय तहले थपेको छैन। तर हाम्रो स्थानीय तहले हाम्रो भेरी नगर पालिकाले चाहिँ हाम्रो सङ्घबाट 10,000, त्यसपछि गएर नगरपालिकाबाट 7,000 थपेको छ। र हामीले
त्यही त धेरै धेरै नगरपालिकाहरूमा नदिएको चाहिँ गुनासो आइरहेको छ। हामीले चाहिँ धेरै खबर सुनिरहेका छौँ, धेरै बाल शिक्षिकाहरू तपाईँको चाहिँ एकदम राम्रो छ। भेरी नगरपालिकाले चाहिँ तपाईँहरू बाल शिक्षिकाहरूलाई चाहिँ एकदम राम्रो सेवा सुविधा दिइरहेको छ होइन त?
सेवा सुविधा जुन सङ्घले भनेको सेवा सुविधा नै दिइरहेको छ। हामीले यति सेवा सुविधाले हुँदैन। हामीलाई सबभन्दा पहिले हामीलाई विद्यालय संरचनाभित्र लिनु पर्यो। हाम्रो जुन हामी विद्यालय संरचनाभित्रै छैनौँ, हामीलाई सबभन्दा पहिले स्थानीय तहदेखि लिएर वडादेखि लिएर हामीलाई माथि सङ्घसम्म हाम्रो यो इसिडी शिक्षकलाई सर्वप्रथम हामीलाई विद्यालय संरचनाभित्र लिनुपर्छ, शिक्षा ऐन ल्याउनुपर्छ। हाम्रो कैयौँ शिक्षकहरू अहिले 20-25 वर्ष भइसकेको छ, उहाँहरू वार्न पार हुनुभएको छ। हामीलाई यता न उताको बनाइएको छ। हामीलाई एउटा एकद्वार प्रणालीबाट हामीलाई तलब दिइनुपर्छ। हामीलाई दुईद्वार प्रणालीबाट तलब दिइएको छ। कुनै तहले खुवाएको छ, कुनै तहले खुवाएको छैन। हामी यसमा हामीलाई एकद्वार प्रणालीबाट हामीलाई विद्यालय संरचनाभित्र लिएर हामीलाई शिक्षा ऐनमा, यो शिक्षा ऐनबाट हामीलाई विद्यालय संरचनाभित्र लिनुपर्छ। हामी यसको निम्ति हामी आन्दोलन गर्न, हामी यस आन्दोलनबाट हामी यो आशा राख्दछौँ कि शिक्षा ऐनले हाम्रो बाल विकास शिक्षकहरूलाई विद्यालय संरचनाभित्र ल्याओस्। हामी यो आशावादी छौँ। यो हाम्रो शिक्षक महासङ्घले पनि साथ सपोर्ट दियोस् र यो हाम्रो जुन मागहरू छ यो मागहरूलाई शिक्षक महासङ्घले पनि उठाइरहेको छ र विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न पालिकाहरूले साथ सपोर्ट दिँदै राख्नु भएको छ। यो तपाईँहरूको साथ सपोर्ट हामीलाई सदाबार रहिरहनेछ भन्ने कुरामा हामी आशावादी छौँ।
हस्, यहाँलाई समय संवाद र प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, हामी निरन्तर चाहिँ डे 1 देखि आज डे 8 सम्म आइरहँदाखेरि हामी निरन्तर फलोअपमा छौँ। आज यो सरकारले चाहिँ जिम्मेवार बोध गराएको छैन, शिक्षकहरू यसरी आन्दोलनमा आइरहनु पर्ने बाध्यता बनाएको छ। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, एकदमै चाहिँ यो बाध्यता आइरहँदाखेरि आज शिक्षा क्षेत्रमा धेरै चाहिँ प्रश्न चिन्ह खडा भएको छ। अब यो देशको भविष्य कता जाला, भोलिको शिक्षा भोलिका सन्ततिका लागि के होला भन्ने कुरा यहाँ प्रश्न चिन्ह खडा भएको छ। यहाँ व्यवस्थाका लागि लडाइँ भइरहेको छ। यहाँ आफ्नो चाहिँ यो देशको शिक्षाका लागि कता हेरेको, यसरी चाहिँ एउटा शिक्षा जस्तो संवेदनशील विषयवस्तुलाई किन यसरी चाहिँ सरकारले हेलचक्राइ गरेको हो र छिटोभन्दा छिटो सरकारले सुनोस् र यसरी चाहिँ शिक्षकहरूलाई चाहिँ सडकमै बस्ने वातावरण नबनाओस् भन्न हामी सडकबाट आह्वान गरिरहन्छौँ। निरन्तर चाहिँ हाम्रो खबरदारी रहिरहेको छ र अब भने फेरि यसरी नै सडकमा आउनुपर्ने बाध्यता यो सरकारले नबनाओस् भनेर हामी निरन्तर चाहिँ खबरदारी गरिरहेका छौँ।